OSR Digital, entertaining the nation.
आमालाई श्रद्धान्जली। आमा कति मिठो शब्द, कति प्रिय शब्द, कति आनन्ददायक शब्द, जसबाट नै यस धरतीका प्रत्येक मानिसहरूले, प्रत्येक महान विचारक, वैज्ञानिक र सर्जकहरूले, ज्ञानी, महाज्ञानी र योद्धाहरूले, समाजको प्रगतिका थुप्रै संवाहकहरूले आफ्नो जीवन पाएका छन्, आफ्नो भाग्य पाएका छन् र उनीहरूले समाजलाई अघि बढाउन महत्त्वपूर्ण योगदान गर्ने अवसर पाएका छन्। त्यसैले आमा सृजनाकी महान हुन्, नवचेतनाकी ज्योति हुन्। आमा स्नेहकी समुद्र हुन्, अनन्त अनन्त प्रेरणाकी स्रोत पनि हुन्, जोसँग अनायास बिछोड हुनु धेरै कष्टदायी हुन्छ, पीडादायी हुन्छ, असह्य पनि हुन्छ। निकै लामो समयपछि प्रतीक्षाको एउटा कष्टपूर्ण अवधिलाई पार गरेपछि अन्धकारका पर्दाहरू पन्छाउँदै, सार्वजनिक बार बन्देजका पर्खालहरू नाग्दै एउटा कोठामा पुगेर 10 वर्ष अघि तपाईँलाई भेटेको थिएँ। दुःख र सुखका, आँसु र हाँसोका, विगत र वर्तमानका धेरै कुराहरू गरेको थिएँ। अनि हाम्रो सपनाभरिको आगत, त्यो सुन्दर भावी आगतका बारेमा पनि धेरै कुरा गरेको थिएँ। त्यसबेला तपाईँले भन्नुभएको थियो, बाबु त्यो कहिले आउँछ त? तिमीले भनेको व्यवस्था यी बादल लागेका भए पनि आफ्नै आँखाले हेर्न पाए कस्तो हुन्थ्यो। तपाईँमा कति उत्कट चाहना थियो एउटा नयाँ भविष्य देख्ने। मलाई त्यो क्षण अहिले जस्तै लागिरहेछ। स्मृतिको वेदनामय श्रृङ्खला झन्झन ताजा बनेर पल्टिरहेछ। त्यो त फगत 10 वर्षको अन्तराल मात्र थियो, तर अब कति नै लामो अन्तरालपछि पनि, कति नै लामो प्रतीक्षापछि पनि त्यस भव्य अनुहारलाई देख्न सम्भव छैन। नजिकै बसेर अन्तरङ्ग कुरा गर्न सम्भव छैन। मातृस्नेहको समुद्रमा पौडी खेल्नु सम्भव छैन। बाबु, परिस्थिति मिलाएर फेरि चाँडै भेटाएसै। छुट्टिने बेलाका ती वाक्यहरू मेरो कण्ठबाट तल झर्न सकेका छैन, तर बाँकी भेटका हसाहरू समाप्त भएका छन्। बाँकी गर्न मन लागेका कुराहरू पनि यत्तिकै रोकिएका छन्। अहो, यो कस्तो दुःखद क्षण, कति वेदनामय क्षण। रहर र आकाङ्क्षाका मुनाहरू जबरजस्त चोडिएका छन्। माया र ममताको खानी त्यत्तिकै लुटिएको छ। एउटा पुस्ता अर्को पुस्ताका निम्ति इतिहास बनाइएको छ। हो, जीवन त जसको पनि सीमित नै हुन्छ। सबै विश्व आमाहरूको पनि सीमित नै छ। कैयौँ आमाहरू बिदा भइसके, कैयौँ आमाहरू बिदा हुनेछन्। यो त जीवन सत्य नै हो। आमा, तपाईँको पनि जीवन सीमित नै थियो। जन्मेपछि मर्नु त निश्चित नै थियो, तर तपाईँको मृत्यु स्वाभाविक होइन। अरूले मानेनन् भने पनि स्वयम्भूका डाँडामा गजुर लगाएर बसेका बुद्धका नील आँखाहरूले देखेका छन्। यस सहरका सबै अग्लाइहरूसँग प्रतिस्पर्धा गर्ने उच्च धरहराले देखेको छ। त्यति मात्र होइन, पशुपतिनाथको नजिकै बसेर शताब्दीौँका गाथाहरू पढिरहेको विरूपाक्षले पनि देखेको छ। तपाईँको मृत्यु सामयिक थिएन, त्यो स्वाभाविक पनि थिएन। हो आमा, त्यो स्वाभाविक थिएन। त्यो त मानव जातिले अझै पराजित गर्न बाँकी रहेको प्राकृतिक। हो आमा, त्यो स्वाभाविक थिएन। त्यो त मानव जातिले अझै पराजित गर्न बाँकी रहेको मानव जातिकै एउटा ठुलो प्राकृतिक शत्रु क्यान्सरसँग तपाईँले सङ्घर्ष गर्नु पर्यो। त्योसँग जुझ्दा जुझ्दै पराजित हुनु पर्यो। अरू धेरै आमाहरू अझै सङ्घर्षरत छन्। हुन सक्छ यो शताब्दीभन्दा पछि पनि यो सङ्घर्ष जारी रहला। धेरै आमाहरूले बलिदान गरिरहनु पर्ला। यी सबै हामी सहँदैछौँ। धेरै धेरै गुमाएर पनि हामी आफ्ना मोर्चामा सङ्घर्षरत छौँ। तर पनि आज तपाईँसँगको यो वियोग अत्यन्त कष्टप्रद बनिरहेछ। मुटु ढक्क ढक्क गरिरहेछ। मन एक तमासको बनिरहेछ। शोक लहर उठिरहेको समुद्रले डुबाउला डुबाउला चाहिँ परिरहेछ। आमा, तपाईँको एउटा छोरा यो दुःखद क्षणमा पनि युद्ध मोर्चामा छ। म आर्यघाटसम्म आउन सक्ने अवस्थामा पनि रहिनँ। म यहीँ कतैबाट श्रद्धाका अञ्जलीहरू चढाइरहेछु। तर म देख्दैछु यही क्षण तपाईँका मुक्तिका नाममा कतै कुरा बारिँदैछन्, थला बारिँदैछन्, ढिकुरा उठाइँदैछन्, कतै पिण्ड पानीको बन्दोबस्त हुँदैछ, बैतरणी तार्न बाछीको पुल हालिँदैछ। सायद यमराजले आफ्नो पुस्तिकाबाट तपाईँको नाम काटिसके। धर्मराजले आफ्नो खातामा एउटा जुनी समाप्त भएको लेखा मिलाइसके। सायद पितृहरू तपाईँलाई स्वागत गर्न वैकुण्ठका भव्य महलमा लाम लागेर बसिसके। गरुड पुराणले फैलाएका त्रासहरूबाट मुक्ति नपाउन्जेल उनीहरू त्यसो गरी नै रहनेछन्। म उनीहरूको तरिका विरुद्ध जुलुस गर्ने पक्षमा छैन। म उनीहरूको तरिका विरुद्ध जुलुस गर्ने पक्षमा छैन, तर म आडम्बरका विरुद्ध छु। समाजको सत्य त्यसको विरुद्ध छ। हाम्रो सम्पूर्ण भविष्य त्यसका विरुद्ध छ। एक दिन सबै त्यसका विरुद्ध हुनेछन्। आमा, अहिले मेरो मानसपटमा झलझली आइरहेछन् स्मृतिका श्रृङ्खलाहरू। 13 जना सन्तानकी महान आमा, तपाईँको निरन्तर काममा लागिरहने परिश्रमी स्वभाव, कहिल्यै थाकेको अनुभूति नहुने तपाईँको स्फूर्तिमय जीवन, जतिसुकै दुःख परे पनि विह्वल नहुने विशाल मातृहृदय, 50औं वर्ष अघिका घटनालाई पनि जस्ताको तस्तै प्रस्तुत गर्न सक्ने स्मृति क्षमता, अन्यायका सामु कहिले झुक्न नजान्ने दृढता, आफूलाई लागेको कुरा निर्धक्क पोख्न सक्ने हक्कीपन, जसका भए पनि बालबालिका देखेपछि थपक्क उठाएर काखमा लिने असीम मातृत्व मेरा स्मृतिमा ओहिरो लागिरहेछ। तपाईँका गुणका तिनै श्रृङ्खलाहरूले मलाई पनि बनाएका होलान्, मलाई पनि हुर्काएका होलान्, आज युद्ध मोर्चाको सिपाहीका रूपमा खडा गरेका होलान्। मलाई यसमा गौरव छ, मलाई यसमा गौरव छ। तपाईँ जस्तै आमाबाट पोषित भएर देशका निम्ति लड्ने एउटा सिपाही बन्न पाउनुमा मलाई अत्यन्त ठुलो गर्व लागेको छ। मलाई अत्यन्त ठुलो गर्व लागेको छ। आमा, मलाई अहिले पनि सम्झना छ, म लामो अवधि जेल बसेर छुटेको थिएँ, तर मलाई फेरि पक्राउ गर्ने छाँट देखेपछि मैले तुरन्त भूमिगत भएर हिँड्ने निधो गरेँ। रातिको समयमा तपाईँले हतार हतार राता अक्षता र फुल ठिक पार्नुभएको थियो। त्यसो गर्नु उपयुक्त हुँदैन भन्ने जान्दा जान्दै पनि मैले तपाईँको टीका लगाएको थिएँ। निधारभरि राता टीका लगाउँदै त्यसबेला भन्नुभएको थियो, बाबु, तिमीले कामै जोखिमको रोज्यौ, आफ्नो अठोटमा दृढ भएर अघि बढेस्, बैरीहरूसँग कहिले शिर निचा नपारेस्, भगवानले तिम्रो सधैँ रक्षा गरून्, आफ्नो लक्ष्य सिद्धि गरी छाडेस्। आशीर्वादका यी शब्दहरू अहिले पनि मेरो मानसपटलमा गुन्जित भइरहेछन्, निरन्तर प्रतिध्वनित भइरहेछन् र मलाई पल पलमा शक्ति प्रदान गरिरहेछन्। वास्तवमा मैले ती शब्दहरूलाई साँच्चै नै जनवाणी ठानेको छु। प्रत्येक क्रान्तिकारीहरूका आमाले बोल्नै पर्ने कर्तव्यमय वाणी ठानेको छु। स्मृतिका यिनै श्रृङ्खलाहरूमा डुब्दै आज तपाईँलाई श्रद्धासुमन चढाउँदैछु, तर लोकाचारका आडम्बरी गाथाहरू पढेर होइन, अन्धविश्वासका पिण्ड पानी उठाएर पनि होइन। आमा, म यति बेला तपाईँको सिङ्गो जीवनका तमाम पक्षहरूलाई सम्झिरहेछु। तपाईँका सहयोगी, उदार र स्नेहशील भावनालाई सम्झिरहेछु। तपाईँको कठोर परिश्रमी, अथक बेहिचक र हँसिलो स्वभावलाई सम्झिरहेछु। तपाईँले धेरै साथीहरूलाई दिनुभएका प्रेरणालाई सम्झिरहेछु। पार्टी र जनताको न्यायपूर्ण सङ्घर्षलाई तपाईँले गर्नुभएको हार्दिक समर्थनलाई सम्झिरहेछु। तर इतिहास फगत एउटा स्मृति मात्र हो। तपाईँ पनि स्मृतिको त्यही श्रृङ्खलामा प्रवेश गर्नुभएको छ। सायद यति बेला तपाईँको सद्गति भइरहेको होला, तपाईँको पार्थिव शरीर जलिरहेको होला। पशुपतिनाथ विरूपाक्षलाई साक्षी राखेर त्यो कारुणिक दृश्य हेरिरहेको होला। दाजुभाइहरू आँसुका बागमती बगाउँदै कर्तव्य पुरा गरिरहनु भएको होला र पुरा वातावरण बोझिल बोझिल बनिरहेको होला। यस दुःखद घडीमा संवेदनाका पहाडहरू जतिसुकै हल्लिन खोजे पनि, मुटु जतिसुकै चिरा पर्न खोजे पनि, दिमाग तातिएर जतिसुकै फुट्न खोजे पनि दुःख र पीडाका बिलाउन गाएर होइन, अन्जुलीभरि श्रद्धा र सम्मानका असीमित राशिहरू उचाल्दै तपाईँले सधैँ सधैँ देख्न चाहेको जनताको नयाँ नेपाल निर्माण गर्न अझ दृढ सङ्कल्प गर्नु, तपाईँका अन्तिम आशीर्वचनहरूलाई व्यवहारमा परिणत गर्न निरन्तर प्रयत्नशील हुनु र तपाईँका असल गुणहरूबाट सदा प्रेरणा लिँदै यस शोक सन्तप्त स्थितिलाई अपार शक्तिमा बदल्ने अठोट गर्नु नै मैले तपाईँप्रतिको सच्चा श्रद्धान्जली सम्झेको छु, सच्चा सम्मान ठानेको छु र एउटी क्रान्तिपक्षीय आमाप्रति एउटा क्रान्तिकारी छोराले निर्वाह गर्नुपर्ने अनिवार्य कर्तव्य सम्झेको छु। लौ त आमा, लौ त आमा, अनन्त अनन्तसम्मका लागि बिदा, अन्तिम बिदा, अलबिदा।